कुराकानी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन। हामी यस विशेष कुराकानी कार्यक्रममा विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ र आजको यस न्यू एपिसोडमा हामीसँग एकजना चर्चित गायक अनि म उहाँलाई समाजसेवी पनि भन्न चाहन्छु। उहाँ कहिले हङकङ आइडीको कुरा गर्नुहुन्छ, कहिले माझी दाई पोखरा फेवातालको, त कहिले भन्नुहुन्छ छम्ब छम्ब नाचिदेऊ कम्मर भाँचिदेऊ। हो, यिनै चर्चित गीतहरूमा स्वर दिएर चर्चा बटुल्न सफल गायक मिलन लामा यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मिलनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यतिखेर युकेमा हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ?
युके मेरो यो दोस्रो यात्रा हो होइन। अलिकति फरक लागिरहेछ किनभने गत सालको पहिलो यात्रामा म विन्टरमा आएको थिएँ, यसपालि समरमा आइपुगेको छु। समरमा आउँदा सारा युके हरियाली हुँदो रहेछ, फुलै फुलले भरिपूर्ण भएको देख्न पाएँ, एकदम रमाइलो अनुभूति भइरहेछ।
भनेपछि तपाईँको यो दोस्रो पटक होइन त?
हजुर।
नेपाली कलाकारहरूलाई पनि अब त विदेश पानी परेर सरह भएको छ, एउटा गर्वको कुरा हो। के अब गीत सङ्गीत, नेपाली गीत सङ्गीत अन्तर्राष्ट्रिय स्तरसम्म जान थालेको?
त्यसो त होइन, नेपाली सङ्गीतको मार्केट त्यति तन्किएको चाहिँ छैन। यो अर्थमा हामी विदेश आउन पाइरहेछौँ कि विदेशमा बस्ने नेपालीहरूको कृपाले गर्दा, उहाँहरूको सहयोगले गर्दा हामी आउन पाइराखेको हो। हामी नेपालीको कार्यक्रम हेर्न यहाँका ब्रिटिस नागरिकहरू, फ्रान्सका नागरिकहरू, युरोप बस्ने त्यहीँकै नागरिकहरूको उपस्थिति चाहिँ हुँदैन। जहाँ गए पनि नेपाली दाजुभाइ नै दर्शक हुन्छ हाम्रो। नेपाली दाजुभाइको उपस्थिति आजभोलि विश्वभरि नै हुन थालेको छ। यो चाहिँ एकदम खुसी को कुरा बनेको छ हामी नेपाली कलाकारको लागि। देश घुम्ने अवसरको सँगसँगै दुई चार पैसा बटुल्ने अवसर मिलेको छ।
भनेपछि तपाईँको भनाइअनुसार विदेशमा प्रोग्राम भयो भने अलिकति पैसा बेसी नै मिल्छ
बेसी भन्नाले त्यही हो, अब गीत गाएर सम्पत्ति कमाइहाल्ने त होइन नै, यो पेसा नै त्यस्तै खाले हो होइन। यसमा सन्तुष्टि लिन सक्यो भने त्यही हो। अब देश घुमियो, अब फ्रीमा युके घुमियो, फ्रीमा अमेरिका घुमियो, फ्रीमा युरोपतिर गइयो होइन, त्यही नै त हो नि सम्पत्ति। आफ्नो पैसा खर्च गरेर टिकट काटेर जान सक्ने स्थिति कमै कलाकारको छ।
नेपाली कलाकारहरू।
सबै कलाकार को स्थिति नाजुक छ भन्न खोजेको मैले होइन, तर अधिकांश कलाकारहरूको अवस्था सामान्य भएको हुनाले यो चाहिँ अवसर नै हो।
यतिखेर साङ्गीतिक यात्राको क्रममा युकेमा हुनुहुन्छ, कसको आयोजनामा आउनु भएको हो र कुन कुन युकेको कुन कुन ठाउँमा यस्तो किसिमको साङ्गीतिक कार्यक्रम गर्दै हुनुहुन्छ?
यो कार्यक्रम चाहिँ युके मगर सङ्घको आयोजनामा भएको हो होइन, उहाँहरूको निम्तामा आएको हो। म अरू दुई चारजना कलाकारको चाहिँ लाई सौभाग्य जुटेन होइन, उहाँहरूको भिसा लाग्न सकेन, म एक्लै आएको छु। अनि कार्यक्रम पनि मगर सङ्घको सम्पन्न नै भयो, बुद्ध पूर्णिमा भएको, अत्यन्त रमाइलो भयो। पानीले अलिक साथ दिएन, मौसमले साथ दिएन, पानी झमझम परिरहँदा, चिसो बतास चलिरहँदा पनि यहाँका दर्शकहरूले म लगायत अरू कलाकारलाई साथ दिइरहनु भयो। त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु नेपाली टेलिभिजन मार्फत पनि जो जो कलाकार दर्शकहरू उपस्थित भइदिनु भयो। त्यसपछिको हुन त मेरो टिकट चाहिँ 13 जुनमा थियो, ब्याक टिकट। म चाहिँ चाँडै जाने भएँ। चाँडै जाने भएपछि एक दुई ठाउँमा एकदमै साथीहरूको इन्ट्रेस्टमा आज पनि यो प्लम स्टेटमा प्रोग्राम हुँदैछ, त्यसको लागि म यहाँ आएको छु। सानो सानो कार्यक्रमहरू गरेँ मैले। विशेष गरी योपालि अर्को कुराले मलाई खुसी बनायो कि युकेमा नेपाली जनसमुदायको उपस्थिति बढ्दै रहँदा नेपाली कला संस्कृतिको पनि विकास हुँदै गएको जस्तो लाग्यो। किनभने ठाउँ ठाउँमा दोहोरी रेस्टुरेन्टहरू खुलेको रहेछ। म धेरै पटक थुप्रै दोहोरी रेस्टुरेन्ट गएँ। यहाँको निर्माया दोहोरी साँझ विशेष गरी, अनि जसले मलाई गुण लागेको छ, अनि भेटघाट दोहोरी साँझ हुँदै अरू दोहोरी साँझ, चौतारी दोहोरी साँझ रिडिङमा पनि गएँ। यसले त मलाई असाध्यै झन् खुसी बनाएको छ, किन हामी दोहोरी गाउने कलाकार, लोकगीत गाउने कलाकार, आफूसँग सम्बन्धित एउटा चाहिँ व्यवसायहरू विदेशमा पनि सञ्चालन भएको देख्न पाउँदा चाहिँ एकदमै खुसी भएको छु।
तपाईँको त्यो कार्यक्रममा हामी पनि सहभागी हुन पाएका थियौँ जुन मगर समाजले गरेको थियो। एकदमै हुरी बतास आइरहेको थियो र पानी पनि परिरहेको थियो, त्यस बावजुद पनि त्यहाँ हजारौँ दर्शकहरू आइरहेका थिए। तर पनि जुन अरू स्टेज प्रोग्रामहरूमा तपाईँलाई स्टेज हिरो पनि भनिन्छ, जुन स्टेज प्रोग्रामहरूमा तपाईँहरू एकदम सन्तुष्ट हुनुहुन्थ्यो, तर त्यो स्टेज प्रोग्राम अलिक कम सन्तुष्ट भएको मैले पाएको थिएँ। मेरो व्यक्तिगत तर्फबाट त्यो भन्दाखेरि किन केही त्यस्तो नराम्रो फिल भएको थियो?
मलाई चाहिँ प्राविधिक समस्या अलिकति रह्यो त्यहाँ, के भन्छ जस्तो हुरी बतास हाम्रो आवाज यसरी अगाडि जानुपर्ने थियो, हुरी पनि त्यसरी फेरि त्यो आवाजलाई हुरी चाहिँ ले हामीतिर फर्काइरहेको थियो, दर्शक उता हुनुहुन्थ्यो। अनि त्यो साउन्ड सिस्टमको प्राविधिक पक्ष पनि अलिक कमजोर थियो यसपालि।
त्यो साउन्डको स्पिकरलाई भुइँमा राखेर, भुइँमा राखेपछि भनिन्छ नि, मादल पनि भुइँमा राखेर बजायो भने भुइँले मादलको आवाज खान्छ भन्छ नि। आफू जान्ने भएर भन्न पनि नमिल्ने, विदेशको प्राविधिकहरू हुनुहुन्छ होइन, जाने कुरो त राखेँ मैले, राख्नु त। यो अब समस्या एक त प्राकृतिक समस्या एकदम ठुलो रह्यो होइन हामीलाई होइन। अब युकेमा चिसोमा एकदम पानी परेपछि चिसो हुने रहेछ, चिसोमा हुरी चलेपछि अब त्यहाँ बसी साध्य नै भएन, लुक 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 कामदै अब गीत गाएको सायद यहाँले पनि देख्नुभयो होला।
एकदम एकदम हजुर।
तर जे होस् दर्शक चाहिँ एकदम महान पाएँ मैले त्यो दिन। त्यस्तो बेलामा पनि छाता ओढी ओढी सासाना भाइ बहिनी बच्चाहरू हुनुहुन्छ है, उहाँहरूलाई काखा च्यापेर, सानो बच्चालाई काखा च्यापेर है यहाँको दाजुभाइहरूले मलाई साथ दिइरहनु भयो, नाचिरहनु भयो, पानी परिरहेछ, दोहोरी लगायत अन्य लोकगीतहरूमा अनि पञ्चेबाजामा नाचिरहनु भयो। त्यो चाहिँ मलाई साह्रै गुण लाउनु भएको छ है।
भनेपछि एउटा नेपाली कलाकार कुनै पनि देशमा गयो भने जस नेपालीहरूले चाहिँ माया गरेको अनुभव गर्नुभयो तपाईँले?
हो नि त, त्यसैले त हामीहरू लागिरहेछौँ होइन। विदेश मात्रै नभएर स्वदेशको पनि कुरा गरौँ होइन। अब अहिले हामीले पाएको भने नै माया हो होइन। त्यसले गर्दा यही मायाको जालोले हामीलाई छपक्कै छेकेको छ होइन, उम्कन सकेको छैन, बाहिर जान सकेको छैन।
हजुर, थुप्रै किसिमको गीत सङ्गीतहरू तपाईँले बजारमा ल्याइसक्नु भएको छ, त्यही अनुसार माया पनि पाइरहनु भएको छ होइन, त्यही अनुसार लोकप्रियता पनि कमाइरहनु भएको छ। आगामी दिनहरूमा हाम्रो दर्शक श्रोताहरूले तपाईँबाट कस्तो किसिमको अपेक्षा गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
त्यही हो, मलाई के लाग्छ भने म एउटा लोकगीतको गायक हुँ होइन, र म गीत पनि आफै लेख्छु। म प्रायः मेरो आफ्नो गीत म आफै लेख्छु, कथा बनाउँछु पहिला त, अबको कथा कस्तो हुने हो। सुरुमा पनि कृष्ण भिरमा जाम पनि एउटा कथैबाट आएको हो।
एकदम हजुर।
म हङकङ आइडीले भने हङकङ आइडी लिएर जाने कथामा बनाइयो गीत। अनि त्यसपछि छम्म छम्म भयो, माझी दाई पोखरा भयो, अनि त्यो कर्णालीमा बाटो पुगेको बारेमा जुम्ला कालीकोटको भन्ने।
ए
यो पालि पनि सायद आदरणीय श्रोताहरूले मबाट त्यस्तै एउटा कुनै यथार्थ विषयवस्तुमा लेखेको गीत, गाइएको गीतको अपेक्षा गर्नुहुन्छ होला जस्तो लाग्छ। त्यसले गर्दा यो पालि पनि मैले नेपालको सन्दर्भमा मिल्दोजुल्दो नेपाली समाजको मान्छेहरू, नेपाली समाजमा सबै कुण्ठित छ नि, कर्मचारी, व्यापारी, समाजसेवी होइन, सबै विद्यार्थी, किसानी सबै खुसी छैनन्। त्यही कुरामा अलिकता मैले लेखेको छु। साह्रै दिक्क भएको छु रामाराम, बन्द हडताल सधैँको चक्का जाम, भए दुखिया मलाई पनि वनमै लैजाऊ राउटे मुखिया।
भनेपछि अहिले नेपालको वर्तमान अवस्थालाई झल्किने गीत तपाईँले लेख्नु।
एकदमै अब नेपालमा बन्द हडताल होइन, चक्का जाम भइराख्ने, त्यसबाट नेपाली जनताले मुक्ति कहिले पनि पाएन होइन। गणतन्त्र भनौँ जे तन्त्र आए पनि आखिर त मुक्ति ठुलो कुरा हो होइन, नारा भन्दा पनि व्यवहार ठुलो हो भन्ने मलाई लाग्दछ। अनि हामीले गीत सङ्गीतबाट पनि केही कुरो लेखाउनु त भन्ने लागेर बरु राउटेको जङ्गलमा, राउटे यहाँलाई थाहा होला, राउटेहरू अझै पनि जङ्गलमा बस्नुहुन्छ, जाजरकोट, सुर्खेत होइन, दैलेखको बिचमा पर्ने जङ्गलमा प्रायः उहाँहरूको बस्ती हुन्छ, ठाउँ सरिरहनुहुन्छ।
एकदम एकदम
सुनेको छु मैले 7 दिनभन्दा धेरै एउटा एक ठाउँमा बस्नुहुन्न अरे। अनि ती राउटेको जङ्गलमा बरु आनन्द छ कि त होइन, मेरो कल्पना है, मेरो कल्पना।
हजुर
त्यहाँ सदन छैन, सदन अवरुद्ध हुँदैन, सडक छैन, गाडी चल्दैन, गाडी चक्का जाम पनि हुँदैन होइन। बरु राउटेकै जङ्गलमा जान्छु भने मैले त्यो भनेको हुन्छ कि।
हजुर।
अनि बरु मान्छु भनेकै अनुसार छोडी आएँ त्यो पापी संसार, भए दुखिया भन्छु मैले होइन।
भनेपछि हजुर।
अनि राउटेको छोरीलाई मैले कल्पना गरेँ, राउटे अब दोहोरी भनेपछि महिला र पुरुषको स्वर हुनुपर्छ। अनि राउटेको छोरीले मलाई के भन्ने त भने कल्पना है। अनि राउटेको छोरीले के भन्छ, वनको दुःख बुझ्नलाई बाँकी छ, न गलैँचा न राडी पाखी छ।